हजुरको मुख र मलद्वारमा फरक के छ? अङ्ग हजुरको एउटै होइन र?
एउटै हो, एउटाबाट खाने एउटाबाट जाने,
एउटाबाट जाने अङ्ग त हजुरकै होइन र, होइन? मलद्वार त अर्काको त होइन होला, होइन?
होइन?
र फेरि उपयोग गर्ने पनि त हजुरले हो नि, आफैले गर्ने हो नि, होइन?
आफैले गर्ने हो,
हामी चाहिँ मुख राम्रो बनाउनलाई बिहान उठेर क्रिम लाइन्छ, होइन? बिहान उठेर ब्रस गरिन्छ। हजुरले मैले कतिसम्म देख्छु भन्दा इभन मैले चेक गर्ने बेलामा बिरामीले राम्रोसँग दिशा गरेर धोएको हुँदैन। बिरामीलाई भन्छु मैले, समय दिनुहोस् न, वरिपरि रौँ छ, रौँमा हजुरको पुरा दिशा अड्केको छ, बस्ने ठाउँ हो, चेपिने ठाउँ हो, बाफिन्छ आफैमा। सोचौँ न कतिसम्म सङ्क्रमण हुने चान्स छ। दिशामा त ब्याक्टेरिया भाइरसहरू त त्यहीँ छ त, विकार चिज त त्यही छ त, नलाग्ने चिज त सबै त्यहीँ आइरहेछ।
विकार चिज शरीरलाई काम नलगाए
त्यही चिज फेरि हजुरले बोकेर हिँड्नु भएको छ, होइन? भनेपछि त मुख धुँदाखेरि साबुन लगाई फेसवास लगाई धुने मान्छेले त्यो मलद्वार चाहिँ राम्रोसँग सफा गर्नु पर्दैन। हामीलाई भएको अरू केही पनि होइन, अरू अङ्ग देखिन्छन्, बाहिर राम्रो देखिनुपर्छ, मलद्वार देखिँदैन, जस्तो राखे पनि हुन्छ।